देवी भट्टराई, मेरो छोरा बुहारी नातिनी उतै थुनिया छन् होइन। सबै 180 जनाले निवेदन तुरुन्त दिनु भनेर दिन लागेको थियो, नेपाल सरकारले दिएर तयार भएर बसेका छन्। तर पनि यत्रो दिन भइसक्यो, केही छैन अहिलेसम्म चालचोल। हाम्रो बच्चाहरूलाई जति सक्दो चाँडो, जति सक्दो चाँडो एकदम ढिला नगरिकन तुरुन्त ल्याउने व्यवस्था मिलाउनु पर्यो।
लाइक हाम्रो गभर्मेन्टले 180 जना जो कि स्किल्ड म्यान पावर हुनुहुन्छ, डक्टर्सहरू हुनुहुन्छ, उहाँहरूलाई छिटो इभ्याकुएट गरेर यहाँ ल्याउन सक्नुहुन्न भनेदेखि it's already been 2 weeks होइन, सक्नुहुन्न भनेदेखि गभर्मेन्टले हामीहरूको त्यो डक्टर्सहरूसँग चाहिँ पछि के एक्सपेक्ट गर्नुहुन्छ कि त्यो डक्टर्सहरूले हामीहरूको देशमा के गर्नुहुन्छ भनेर। यो चाहिँ लङ टर्मको कुरा भयो नि होइन, उहाँहरूलाई गाह्रो भइरहेछ। सो गभर्मेन्टले चाहिँ छिटोभन्दा छिटो लिएर आइदिनु पऱ्यो। जुन चाहिँ थर्डको डेट छ त्यो पनि पुग्दैन हामीहरूलाई, हामीले सकेसम्म 1-2 दिनभित्रै ल्याइदिनु पऱ्यो, किनभने यो गाह्रो कुरा होइन।
उनीहरू जति छन् होस्टेलमा लक भएर बसिरहेका छन्। खानेकुराहरू विकली एक टाइम बल्ल कलेजले दिन्छ, भित्र खानेकुराको एकदम समस्या छ। अर्को मेन कुराहरूको तिनीहरू ऊ भएर साइकोलोजिकल डिप्रेस हुन थालेछ। मानव कुनै स्टुडेन्टले सुसाइड गर्ला, माथिबाट जम्प गर्ला, अन्त जिम्मा कसले लिने?
म पनि वुहान स्याङयाङ भन्ने ठाउँमा चाहिँ इन्टरनल मेडिसिनमा मेरो यो लास्ट इयर हो। अब लगभग 6 महिना मात्रै बाँकी हो। म चाहिँ विशेष कारणले गर्दाखेरि चाहिँ म चाहिँ ज्यानको 2मा चाहिँ म चाहिँ काठमाडौँ आइपुगेको हो। अब यो आउने क्रममा लगभग त्यसको 2 हप्तापछि चाहिँ जुन यो हुन त डिसेम्बरमा देखा परिसक्यो यो कोरोना भाइरस, तर डिसेम्बर 15 या 18 पछि चाहिँ यसले चाहिँ महामारीको रूप लिइसकेको होइन। त्यसले गर्दाखेरि चाहिँ वुहान लगायत वुहानको पेरिफेरी प्रोभिन्स लगायत चाइनादेखि लिएर अहिले चाहिँ विश्वमा नै फैलिसकेको अवस्था। अहिले अब म चाहिँ खास यहाँ चाहिँ के भन्न आएको हो भन्दाखेरि चाहिँ हाम्रो साथीहरू चाहिँ एउटा चाहिँ एक किसिमले चाहिँ कैदी जीवन चाहिँ त्यहाँ चाहिँ भएर बस्नु परेको छ।
Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
पनि कोरोना भाइरसले तानेको छ। विश्वभरि यसको बारेमा व्यापक रूपमा चर्चा परिचर्चा र बहस भइरहेछ र नेपालीहरू पनि आज चीनमा जसरी अध्ययन गर्न गए, काम गर्न गए, त्यहाँ एकदम प्रताडित छन्, पीडित छन्, रोइरहेका छन्, कराइरहेका छन् र उनीहरू कोठाभित्र थुनेर जसरी मान्छे कैदी जीवन बिताइरहेका छन्। त्यो मान्छेको पीडा हो, कैदी जीवन भएर त्यहाँ अर्काको देशमा बस्नु पर्दा डाक्टरहरू पढ्न गएका एउटा नागरिकहरूलाई आज साँच्चीकै भन्ने भने सरकारको उत्तरदायित्व र जिम्मेवारी हो, तत्काल ल्याउनु पर्थ्यो। आज करिब करिब एक महिना भइसक्यो यसको बहस भएको होइन, कोरोना भाइरसको बहस भएको एक महिनासम्म चीनबाट नेपाल सरकारले विद्यार्थीहरूलाई ल्याउन सकेन कोरोना भाइरसको कुरा। त्यसैले आज म सञ्चारकर्मी साथीहरूलाई एकदम आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, तपाईँहरू हामी सबैको एउटा चाहना छ, छिटोभन्दा छिटो विद्यार्थीहरू स्वदेश फर्काउनु पर्यो, स्वदेश ल्याउनु पर्यो। नेपाल सरकारले आजै प्रधानमन्त्री केपी शर्मा ओलीलाई म आग्रह गर्न चाहन्छु, क्याबिनेटको बैठक पनि छ, उहाँले तत्काल निर्णय गरे हुन्छ, नेपाली विद्यार्थीहरूलाई छिटोभन्दा छिटो 24 घन्टाभित्र काठमाडौँ ल्याउनु पर्यो। आजको कार्यक्रमको पत्रकार सम्मेलनको अन्तर्क्रियाको रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको कार्यक्रमको मूल उद्देश्य र निष्कर्ष भनेको के भन्दा साथीहरू, पत्रकार सञ्चारकर्मी साथीहरू, अब सरकारले ढिलो गर्नु भएन, सरकार मुखदर्शक बनेर बस्नु भएन। सरकारले तत्काल अहिले अब ठाउँको बारेमा पनि धेरै बहस भइसकेको छ, क्वारेन्टाइनको बारेमा कहाँ राख्ने, यहाँ डाक्टरहरू पनि हुनुहुन्छ, विज्ञहरू, कुनै समस्या छ जस्तो मलाई लाग्दैन। सरकारले चाह्यो जस्तो सुकै कदम पनि चाल्न सक्छ, देशको सरकार हो नि त, सरकारसँग धेरै अल्टरनेटहरू छ, विकल्पहरू छ। त्यसैले आज हामी यसबारेमा बहस गर्दैछौँ। यहाँ चाहिँ साँच्चीकै परिवारजनहरू यहाँ हुनुहुन्छ, परिवारजनको बिलौनाहरू छ, उहाँहरूको एउटा साँच्चीकै भने मनदेखि नै उहाँहरू आज जुन किसिमको तपाईँहरू सामु आउनु भएको छ, पत्रकार साथीहरूसँग आफ्नो कुरा राख्न, आफ्ना चाहिँ दुःखहरू पोख्न, आफ्नो पीडाहरू पोख्न, आफ्नो परिवारजनहरूलाई परेको समस्याहरूको बारेमा तपाईँहरूसँग साटासाट गर्न, कसरी ल्याउने भन्ने बारेमा उहाँहरूलाई आज जसरी त्यहाँ सम्पर्क गरिरहनु भएको छ, त्यहाँ बस्ने चीनमा पढिरहेका विद्यार्थीहरू भनिरहेको छ, लौ न हामीलाई घरमा फर्काइदेऊ, घर पठाइदेऊ, घर ल्याउनको लागि पहल गरिदेऊ भनेर उहाँहरूले प्रत्येक दिन उहाँहरूलाई फोन गर्नुहुन्छ। आज यहाँ सबै परिवारजनका सदस्यहरू हुनुहुन्छ, अभिभावकहरू हुनुहुन्छ र डाक्टरहरू पनि हुनुहुन्छ। आजको कार्यक्रममा हामी बुदागत रूपमा व्याख्या नगरिकन भरे बेलुका म जनता जान चाहन्छु कार्यक्रममा यही बारेमा बहस गर्नेछु। मैले मन्त्रीलाई पनि भनेको छु, परराष्ट्र मन्त्री अथवा स्वास्थ्य मन्त्री राखेर हामीले बहस गर्नुपर्ने अवस्था छ, किन दुईजना सम्बन्धित मन्त्री हो, कि त स्वास्थ्य मन्त्री कि त परराष्ट्र मन्त्री हो। यसको।
त्यसैले हामी भोलिदेखि आजदेखि लगातार उहाँहरू विद्यार्थीहरू नफर्केसम्म हामी बहस गर्नेछौँ रिपोर्टर्स क्लब नेपालमा। एउटा निष्कर्ष दिन चाहन्छु हामी आज यहाँहरू सबैलाई म साक्षी राखेर आग्रह गर्न चाहन्छु, चीनमा रहेका वुहानमा रहेका विद्यार्थीहरूलाई स्वदेश नफर्केसम्म रिपोर्टर्स क्लब नेपालले बहस जारी राख्नेछ। तपाईँहरू ढुक्क हुनुहुन्छ। आजको कार्यक्रमको हाम्रो निष्कर्ष भनेको आगामी दिनमा रिपोर्टर्स क्लब तपाईहरुको साथमा रहनेछ र परिवारजनको साथमा रहनेछ र चीनमा जसरी विद्यार्थीहरू आज पढेर एउटा डाक्टर बन्ने एउटा सोच र चिन्तन राखेर उहाँ पढिरहनु भएका विद्यार्थीहरूलाई स्वदेश फर्काउनु नेपाल सरकारको दायित्व र जिम्मेवारी हो। सरकारले मानवीय संवेदनशीलता देखाउनै पर्छ, सरकारले जवाबदेहिता देखाउनै पर्छ। त्यसैले आजको कार्यक्रममा म डाक्टरहरूलाई पहिला आफ्नो कुरा राख्न परिचयसहित र अनि त्यसपछि अभिभावकहरू उहाँहरूले डाक्टरहरूको कुरा सुनेपछि उहाँलाई आफ्नो कुरा राख्न सजिलो हुन्छ। त्यसपछि परिवारजनका सदस्यहरूले आफ्नो कुरा राख्नुहुनेछ। डाक्टर साहेबहरूले परिचयसहित ल्याउनको लागि कुनै समस्या छ? त्यस्तो समस्या के हुन सक्छ विद्यार्थीहरूलाई फर्काउनको लागि? डाक्टर साहब।
नमस्ते, म डाक्टर सुमन श्रेष्ठ। म पनि वुहान स्याङयाङ भन्ने ठाउँमा चाहिँ इन्टरनल मेडिसिनमा मेरो यो लास्ट इयर हो। अब लगभग 6 महिना मात्रै बाँकी हो। म चाहिँ विशेष कारणले गर्दाखेरि चाहिँ म चाहिँ ज्यानको 2मा चाहिँ म चाहिँ काठमाडौँ आइपुगेको हो। अब यो आउने क्रममा लगभग त्यसको 2 हप्तापछि चाहिँ जुन यो हुन त डिसेम्बरमा देखा परिसक्यो यो कोरोना भाइरस, तर डिसेम्बर 15 या 18 पछि चाहिँ यसले चाहिँ महामारीको रूप लिइसकेको होइन। त्यसले गर्दाखेरि चाहिँ वुहान लगायत वुहानको पेरिफेरी प्रोभिन्स लगायत चाइनादेखि लिएर अहिले चाहिँ विश्वमा नै फैलिसकेको अवस्था। अहिले अब म चाहिँ खास यहाँ चाहिँ के भन्न आएको हो भन्दाखेरि चाहिँ हाम्रो साथीहरू चाहिँ एउटा चाहिँ एक किसिमले चाहिँ कैदी जीवन चाहिँ त्यहाँ चाहिँ भएर बस्नु परेको छ। अनि एउटा अर्को कुरा चाहिँ कसो भने चाहिँ भर्सक नेपाल गभर्मेन्टले चाहिँ कुनै सङ्कोच नमानिकन होइन अहिलेसम्म, तर नेपालमा चाहिँ हामीले के सुन्छौँ भन्दाखेरि चाहिँ अहिले चाहिँ वुहानमा अथवा चाहिँ चाइनामा बसेकोहरू चाहिँ नेपालीहरू चाहिँ एज अ कसो भने चाहिँ इन्फेक्टेड छैन भनेर चाहिँ थाहा छ, तर पनि ल्याउन चाहिँ डराइरहेछन् होइन। अब किन डराएको हो, के हो, कसो हो, त्यो चाहिँ अब हामीलाई थाहा भएन। अब अरू जस्तो इन्डिया लगायत अरू कन्ट्रीको साथीहरू चाहिँ गइसकेको अवस्था, त्यसले गर्दा पनि झन् नेपालीहरूमा चाहिँ झन् अझ अरू साथीहरू गइसक्यो, हामीलाई चाहिँ नेपाल सरकारले चाहिँ उद्धार नगरेको भन्दाखेरि चाहिँ हामी नेपाली नै होइन कि भन्ने पनि एउटा त्यो उनीहरू प्रश्न गरिरहेछन्। अनि भर्सक चाहिँ उनीहरूको माग मैले बिहान पनि उता फोन गरेर सोधेँ, तिमीहरूको चाहिँ के छ कसो छ भन्दाखेरि समस्या त तपाईँहरूले अब आजले न्युजहरूमा सुनि नै रहनु भएको छ कि यस्तो यस्तो समस्या छ, यो यो समस्या छ भन्ने कुराहरू होइन। समस्या त यथावतै छ, तर नेपाल सरकारले चाहिँ कसो भने चाहिँ यसको समस्याको समाधान नगरिकन चाहिँ अब विभिन्न किसिमको चाहिँ अब मिसकम्युनिकेसनहरू यताउति भइरहेछ। त्यो भएर चाहिँ कसो भने चाहिँ म त्यही ठाउँबाट आएको र मेरो साथीहरू पनि त्यही भएर चाहिँ नेपाल सरकारसँग चाहिँ अब त्यहाँ जानको लागि मान्छे म्यान पावरहरू छैन भने चाहिँ सर्वप्रथम चाहिँ म आफै पनि त्यहाँ चाहिँ साथीहरूलाई चाहिँ इभ्याकुएट गर्न चाहिँ म स्वयं नै रेडी छु फर्स्टमा है, त्यो टिममा जान म पनि रेडी छु। त्यो भएर चाहिँ मैले किन भन्न खोजेँ भन्दाखेरि उनीहरूलाई ल्याउँदैमा यहाँ अरूलाई चाहिँ यो सङ्क्रमण भइहाल्ने यस्तो उस्तो पनि होइन। किनभने अब तपाईँले थाहा पाइ नै सक्नु भएको छ न्युजहरूबाट पनि यो नेपालको टेम्परेचरमा त्यो भाइरस कतिको चाहिँ सर्भाइभ हुने नहुने ठाउँ आफ्नै ठाउँमा छ होइन। यो भन्दैमा होइन, नेपालभन्दा इन्डिया त अझ गर्मी ठाउँ हो, त्यहाँ त देखिएको छ भने नेपालमा किन नदेखिने भन्ने कुरा छ। त्यो आफ्नै ठाउँमा छ। त्यो यो नयाँ भाइरस भए भएर चाहिँ रिसर्चको कुरा हो है, यसमा रिसर्चहरू सबै भइसकेका छैन। त्यो भएर चाहिँ अहिले चाहिँ जस्तो चाहिँ अहिले हामीले देखिन्छौँ कि त्यहाँ कति देखिरहेको हुन्छ कि एउटा मास्क लगाएपछि चाहिँ यो चाहिँ कोरोना भाइरस चाहिँ सर्दैन भन्ने एउटा कुरा छ। कोरोना भाइरस चाहिँ कसो भने चाहिँ तपाईँको मास्क लाउँदैमा यो जुन यो हाम्रो यो फेस मास्क लाउँछौँ अथवा यो हाम्रो यो सर्जिकल मास्कहरू लाउँछौँ, यसले मात्रै तपाईँको रोकथाम हुने त होइन। अनि त्यो बाहेक पनि अनि अर्को कुरा चाहिँ कसो भने चाहिँ अब जस्तो हामीले टचहरू गर्छौँ, त्यो भाइरस भनेको चाहिँ कसो भने चाहिँ हावाबाट नसरिकन कोही इन्फेक्टेड पर्सनबाट डाइरेक्ट टु डाइरेक्ट पर्सनबाट चाहिँ ड्रपलेटबाट चाहिँ सर्ने हो। अथवा चाहिँ अब त्यो भाइरस चाहिँ कुनै यस्तो तपाईँको सर्फेसहरूमा बस्यो भने पनि 24 घन्टा अथवा चाहिँ कुनै हाम्रो कार्पेट सार्पेट यताउति छ भने पनि त्यो 6 हप्तासम्म चाहिँ रिसर्चको कुरा है, यो चाहिँ फेरि 6 हप्तासम्म चाहिँ त्यो भाइरस चाहिँ बस्न सक्छ। अब कोही मान्छे अब साथीहरू त्यहाँ चाइना बसिरहेको छ, डिपार्टमेन्ट स्टोर जाला, बाहिर जाला, यसो केही छ कुनै सामानहरू टच गर्यो भने त्यो भाइरस त सपोज यही कार्पेट छ भने 6 हप्तासम्म त बसिरहेको हुन्छ नि, त्यो टचबाट पनि सर्छ। खालि हामी चाहिँ कसो भने चाहिँ मास्कको मात्र कुरा गर्छौँ, ग्लोभ्सहरूको कुराहरू, अरू चाहिँ सुटहरूको कुरा अथवा त हेलमेटको कुराहरू चाहिँ हामीले गरेका हुँदैन त्यसमा, किनभने त्यो भाइरस चाहिँ टचबाट चाहिँ आँखा कान अरू होइन स्किनबाट पनि सर्ने भए भएर चाहिँ एउटा मास्कको मात्रै फोकस गरिरहेछौँ। त्यो सरासर चाहिँ अलि गलत नै जस्तो लाग्छ।
त्यो भएर मैले आज यहाँ उहाँहरूले बोलाउनु भयो, म आएँ, मेरो साथीहरूको लागि हो मेन चाहिँ। मैले के भन्न चाहन्छु भन्दाखेरि नेपालमा ल्याएर उनीहरू एक त फर्स्ट अफ अल म के त्यो कुरा गर्न चाहन्छु भने चाहिँ नेपालीहरू झन् हुबे प्रोभिन्समा 200 या 200 भन्दा ज्यादा छ चाइनाभरि नै नेपालीहरू अहिलेसम्म न्युज अनुसार र मैले प्रत्यक्ष त्यहाँ कुरा गर्दाखेरि पनि कोही इन्फेक्टेड भएको त्यसो सुनेको छैन। यदि इन्फेक्टेड भएको हो भने पनि चाइना गभर्मेन्टले नेपालमा उनीहरूलाई पठाउँदै पठाउँदैन एउटा कुरा। अनि अर्को कुरा भनेको चाहिँ उनीहरूलाई ल्याएर उनीहरू अहिलेसम्म इन्फेक्टेड भएको या रोगी त्यस्तो पर्सन होइन, त्यो भएर चाहिँ उनीहरूलाई चाहिँ कुनै ठाउँमा चाहिँ या हस्पिटल उनीहरूलाई चाहिँदैन, कुनै एउटा स्टेडियम या कुनै ठाउँमा चाहिँ आइसोलेट गरेर चाहिँ राख्न सकिन्छ, 2 हप्ताको लागि मात्रै हो, किन यसको इन्क्युबेसन भनेको 2 to 14 days मात्रै हो। त्यो भएर चाहिँ नेपाल गभर्मेन्टले यति यो मैले सुनेअनुसार यो अलरेडी 2 विक्सभन्दा ज्यादा भइसकेको छ। त्यो भएर मेरो चाहिँ माग चाहिँ के भन्दाखेरि हाम्रो चाहिँ चाइना र मेरो ठाउँदेखि चाइनामा बसेको साथीहरूलाई चाहिँ भर्सक छिटो चाहिँ होइन, आजभन्दा भोलि, भोलिभन्दा पर्सि नगरिकन चाहिँ भर्सक चाहिँ छिटो ठाउँमा ल्याउनु र त्यो टिममा, केही टिममा चाहिँ अब मान्छे छैन यसो छ भने चाहिँ म आफै स्वयं पनि रेडी छु भनेको छु, किन मैले सुनेको छु होइन यो रेस्क्यु टिममा चाहिँ मेडिकल पर्सनहरू चाहिँ कसो भने चाहिँ एउटा एज हामी सुन्छौँ त्यो एउटा सुसाइडल गर्ने ठाउँमा गएको जस्तो होइन, त्यहाँ वुहान भनेपछि चाइना भनेपछि एकदम सुसाइडल गर्ने ठाउँ हो, त्यहाँ गएपछि मान्छे फर्किन्छ, त्यस्तो केही होइन, हाम्रो नेपालीहरू सबै सुरक्षित छन्। त्यो टिममा म पनि जान चाहन्छु भन्दै म यहाँ चाहिँ यति नै भन्न चाहन्छु। नमस्ते।
मेरो नाम डाक्टर प्रकाश कँडेल, म चाहिँ लास्ट इयर ग्रेजुएट भएर अहिले भरतपुर हस्पिटलमा काम गर्छु। म आज किन आएको भन्दा मेरो साथीहरू हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ। प्रकाश कँडेल, म भरतपुर हस्पिटलमा काम गर्छु, भरतपुर चितवनमा काम गर्छु। म लास्ट इयर चाहिँ त्यही वुहान नजिकै त्यहाँबाट 200 किलोमिटर अवे एउटा सिटी छ सिएनमा, त्यहीँबाट ग्रेजुएट भएर आएको। म चाहिँ आज यहाँ किन आफ्नो कुरा राख्न चाहन्छु भन्दाखेरि मेरो साथीहरू त्यहाँ हुनुहुन्छ टन्नै होइन। मेन कुरा गभर्मेन्टले चाहिँ किन डिले गरिरहेको छ होइन, अहिलेसम्म त कोही इन्फेक्टेड छैन, तर मानव कोही इन्फेक्टेड भयो भने त्यसलाई के छोड्ने, के छोड्ने, त्यहाँ छोड्नु त एउटा ऊ भएन नि। त्यहाँ जति छन् सबै हामी यहीँको सिटिजन हो, नेपाली सिटिजन हो नि। जब एउटा गभर्मेन्टलाई आफ्नो सिटिजनको माया छैन, अब त त्यहाँ इन्फेक्टेड भएर त्यहीँ केही भयो भने जिम्मा कसले लिने? अब अर्को कुरा के हो भन्दाखेरि चाहिँ नेपालमा ल्याउन के कुराको कमी छ? अब यसमा कुनै ठुलो रिसर्च चाहिने कुरा होइन नि, हो किन भने सबै देशले ल्याउँछ, अब इन्डिया लयो, श्रीलङ्का लयो, हरेक साथीहरू सबै गइसक्यो। उनीहरू जति छन् होस्टेलमा लक भएर बसिरहेका छन्। खानेकुराहरू विकली एक टाइम बल्ल कलेजले दिन्छ, भित्र खानेकुराको एकदम समस्या छ। अर्को मेन कुराहरूको तिनीहरू ऊ भएर साइकोलोजिकल डिप्रेस हुन थालेछ। मानव कुनै स्टुडेन्टले सुसाइड गर्ला, माथिबाट जम्प गर्ला, अन्त जिम्मा कसले लिने? त्यो कुरा समस्या त यहाँको प्यारेन्ट्सहरूलाई टेन्सन हुन्छ नि, त्यो जिम्मा लिँदैछ गभर्मेन्टले हो नि। मेन कुरा चाहिँ यहाँ आएर आइसोलेसन ठाउँ छैन भन्छ, आइसोलेसन गर्न कुनै एउटा छुट्टै एउटा फेसिलिटी हस्पिटल बनाउनु छैन नि। चाइनाले जस्तै एक हप्तामा हस्पिटल बनाउन भनेको छैन हामीले। एउटा आइसोलेसनलाई कुनै सर्टेन एरियामा राख्न सकिन्छ 2 हप्तालाई। अब डक्टर साहबले भनिसक्नु इन्क्युबेसन 2 to 14 days भन्नुभयो, त्यतिसम्म राख्ने हो। अहिलेसम्म इन्फेक्टेड छैन, राख्ने, राखेपछि तिनीहरूको चाहिँ 14 विक्सपछि चाहिँ उनीहरूलाई घर जान दिनु मिल्छ। यति सामान्य कुरालाई पनि यति डिले गर्ने, यत्रो कुरा अब कतिपटक भइसक्यो, सबले भनिसक्नुभयो, ठाउँ ठाउँमा गएर अब आफू आफूले चिनेको ठाउँमा गएर निवेदन दिइसक्नुभयो, अहिलेसम्म केही भएको छैन। आज हामी हजुरहरूसँग आएर पत्रकारसँग भनिरहेका छौँ, यो पनि अब आज यहाँ भनियो भोलि भनौँला, मानव हरेक सेकेन्ड त्यहाँ डर छ। किन डर छ भन्दाखेरि कन्ट्याक्ट त भइहाल्छ चाइनिजहरूसँग होइन, खाना ल्याउँदा पनि ट्रान्समिसन हुनसक्छ, अनि ट्रान्समिसन भएर कोही इन्फेक्टेड भएर कसको डेथ भयो भने जिम्मा कसले लिन्छ भन्नुहोस् त? प्यारेन्ट्स त यहाँ नेपालमा त टेन्सन भएर बस्छ, आफ्नो छोरा छ, आफ्नो भाइ छ, अनि त्यो जिम्मा लिने गभर्मेन्टले हो नि। हामी चाहिँ के आज पत्रकार सम्मेलन गरेर यहाँ भन्छौँ, भोलि जाउँला, कहीँ धरना दिउँला, कहीँ गएर केही गरौँला, त्यो ऊ होइन नि। तिनीहरू भनेको त नेपालको ब्राइट फ्युचर हो नि होइन। आफ्नो घर परिवार छोडेर विदेशमा पढ्न गएछ, अनि त्यहाँ पढेर शिक्षा लिएर नेपालमा सेवा गर्छु भनेर गएको मान्छे हो नि। उनीहरूलाई सोच्दै एउटा गभर्मेन्टले यति डिले गर्छ, कुनै आइसोलेसन ठाउँमा गभर्मेन्टले तोक्छ, त्यहाँको वरिपरि मान्छेले विरोध गर्छन्, त्यो किन विरोध गरिरहेका छन् थाहा छ? मेन भनेको अवेरनेस छैन कि। उनीहरू आउने बित्तिकै यो नेपालको सबलाई सर्छ, नेपालमा सफा सबै भ्याइन्छ, त्यो कुरा होइन नि। मेन फर्स्ट हाम्रो प्रायोरिटी भनेको अब चाइना गभर्मेन्टको के छ पोलिसी, 72 आवर्स बिफोर उनीहरूलाई इन्फर्म गर्नुपर्ने हो कि के छ, त्यो बुझेर मन्त्रालयबाट एज सुन एज पोसिबल उनीहरूलाई ल्याउनै पर्छ, हो कि होइन? भोलि पर्सि सुसाइड गर्ने को हो है? मेरो कुरा यति हो, हस् धन्यवाद।
नमस्ते सबैलाई, मेरो नाम चाहिँ सोमिला कच्छपति हो। मेरो चाहिँ बहिनी अहिले वुहानमा पढिरहेछ, ऊ चाहिँ ठ्याक्कै इपिसेन्टर भएको ठाउँमै पढिरहेछ होइन। म चाहिँ कसरी स्टार्ट गर्न खोज्छु भनेदेखि पहिला अब डक्टरहरूले, हामी यहाँ विज्ञ डक्टरहरूले त भनिसक्नुभयो कोरोना भाइरस के हो र के हो, त्यसमा चाहिँ म हल्का एउटा प्रकाश मात्रै राख्न खोज्छु है। सबभन्दा पहिला नेपालमा के छ भनेदेखि कोरोना भाइरस भनेको कुरा के हो भन्ने क्लियर भएको छैन। नै त गभर्मेन्ट लेभललाई क्लियर भइरहेछ त्यो, नै त कुनै वडा लेभललाई, नै त जनतालाई क्लियर भइरहेछ। कोरोना भाइरसले गर्दा के हुन्छ भन्ने कुरा पनि क्लियर भइरहेको छैन। कोरोना भाइरसले गर्दा हामीहरूलाई रुगाखोकी लाग्छ र निमोनिया हुन्छ है, त्यो हामीले सबै न्युजमा पढिरहेछौँ। अब कुरा के छ भनेदेखि नि यहाँ ट्रिटमेन्टको कुरा आइरहेछ, ट्रिटमेन्ट गर्न सकिन्छ कि सकिँदैन भनेर सबैले कुरा निकालिरहेछ, नेपालमा गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा। म के भन्न चाहन्छु भनेदेखि यसमा चाइनामा पनि यसको ट्रिटमेन्ट छैन, वर्ल्ड वाइडै यसको ट्रिटमेन्ट छैन। खासमा उहाँहरूले के गरिराख्नु भएको छ भनेदेखि सिम्टोमेटिक ट्रिटमेन्ट गरिराख्नु भएको छ। यसको मतलब हो रुगा लागेको छ भनेदेखि रुगाको औषधि दिने, ज्वरो आएको छ भनेदेखि ज्वरोको औषधि दिने। अब नेपालमा फर्कौँ होइन, नेपालमा चाहिँ मान्छेहरूले के भनिराख्नु भएको छ भनेदेखि उहाँ वुहानमा बस्नुभएको नेपालीहरूलाई नेपालमा ल्याउनु हुँदैन। किन? किनभनेदेखि चाइनामा राम्रो ट्रिटमेन्ट हुन्छ भनेर भनिराख्नु भएको छ। यो म बुझ्नै सकिरहेको छैन कि चाइनामा कसरी राम्रो ट्रिटमेन्ट हुन्छ, त्यहाँ पनि त कुनै यो नयाँ भाइरस हो नि त, that's why it's called novel virus होइन। यसको ट्रिटमेन्ट त वर्ल्ड वाइडै काहीँ छैन नि त, एक्ज्याक्ट ट्रिटमेन्ट भनेको त भ्याक्सिन त भर्खरै बनाएको पनि छैन, अझ कसरी बनाउँछ भनेर रिसर्च हुँदैछ त्यसमा। चाइनाले गरेको सिम्टोमेटिक ट्रिटमेन्ट के नेपालमा गर्न सकिँदैन? चाइनामा उहाँहरूले गरिराख्नु भएको भनेको त्यही मैले अघि भनिसकेँ, ज्वरो आएको छ भने ज्वरोको औषधि दिने अनि रुगा लागेको छ भने रुगाको औषधि दिने गरिकन ट्रिट गरिराख्नु भएको छ। हामीहरू कहाँ यति विज्ञ डक्टर्सहरू हुनुहुन्छ, उहाँले त्यति त ट्रिट गर्न सक्नुहुन्छ नि होइन र? अनि अब अपार्ट फ्रम यो ट्रिटमेन्टको जस्ट it's proven कि नेपालमा हामीहरूले ट्रिटमेन्ट गर्न सक्छौँ भन्ने हामीले थाहा पायौँ। अब यो रोग सर्नेको बारे भन्छु है, म वुहानको बच्चाहरूको बारेमा अलि लास्टमा भन्छु होइन। अब यो रोग सर्नेको बारेमा नेपालमा कतिको मिसकन्सेप्सन भइरहेछ भन्ने भन्छु। हरेक रिसर्च पेपरमा भनिरहेको छ कि यो रोग हावाबाट सर्दैन, यो रोग सर्ने भनेको हामीहरूको ड्रपलेट्सबाट मात्रै हो। ड्रपलेट भनेको हामीहरूको जुन चाहिँ थुक हुन्छ, सिँगान हुन्छ, तिनीहरूबाट मात्रै सर्छ भनेर भनिरहेको छ क्लियरली नै। हावाबाट सर्दैन यस्तो क्लियरली भन्दा भन्दा पनि नेपालमा चाहिँ विरोध भइरहेको छ कि यो जति पनि आइसोलेसन ठाउँहरू सेलेक्ट गरेको छौँ नि, त्यो ठाउँमा चाहिँ वुहानबाट नेपालीहरू ल्याएर राख्यौँ भनेदेखि पुरा त्यो टोलहरू सबैमा सर्छ अरे। यो पनि नबुझिन सक्ने कुरा हो। कसरी सर्छ भनेको कि मैले इमेजिन गरौँ कि एउटा घरमा बसिरहेछौँ, त्यहाँ कसैलाई रुगाखोकी लाग्छ, हावाबाट सर्दैन भन्यो, अब बाहिर हिँडेको मान्छेलाई कसरी सर्छ त यो रोग? हावाबाट त सर्दैन अलरेडी भनिसकेको छ। अब अर्को कुरा के छ भनेदेखि होइन, जुन चाहिँ बच्चाहरू वुहानमा हुनुहुन्छ नि, they are not infected. यो चाहिँ एकदमै हामीहरूले भन्नै पर्ने कुरा कि they are not infected at all, किनभने उहाँहरू अलरेडी 14 डेज क्वारेन्टाइनमा बसिसक्नुभयो र अहिलेसम्म पनि नेपालीहरू कोहीमा पनि यो जुन कोरोना भाइरस डिजिज चाहिँ देखा परेको छैन भनेपछि they are pure होइन। अब उहाँहरूलाई यहाँ ल्याउनलाई किन यत्रो हामीहरूको गभर्मेन्टले चाहिँ किन यतिको लामो प्रोसेस चालिराख्नु भएको छ कि कहिले के भन्नुहुन्छ, कहिले भन्नुहुन्छ कि उहाँहरूलाई ल्यायो भनेदेखि यहाँ फैलिन्छ, यहाँ त्यहाँ भन्नुहुन्छ। Why are नेपालको गभर्मेन्ट, नेपालको वडा, नेपालको citizen are treating them like a biological bomb? Biological bomb भनेको उहाँहरू आउने बित्तिकै पुरा ब्यागको भाइरस लिएर आएर यहाँ सबैलाई छर्ने जस्तो कुरा गरिराख्नु भएको छ। उहाँहरू इन्फेक्टेडै हुनुहुन्न कि पहिला सुरु। उहाँहरू जति त्यहाँ बस्नुभयो नि, जति दिन बस्नुभयो, उहाँहरूको लागि अहिले त्यहाँ भनेको एक एक सेकेन्ड इम्पोर्टेन्ट छ। उहाँहरू जति दिन बस्दै गर्नुभयो त्यहाँ, त्यति नै उहाँहरूलाई इन्फेक्सन हुने चान्सेस बढ्दै गइरहेको छ। र हाम्रो गभर्मेन्टले के भनिरहेछ भनेदेखि होइन, उहाँहरूलाई गभर्मेन्टमा स्पेसली वडा अध्यक्षहरू अनि यो जनताहरूले के भनेर प्रोटेस्ट गरिराख्नु भएको छ भने होइन, उहाँहरूलाई यहाँ ल्यायो भने हाम्रो यहाँ भाइरस सर्छ, हामी यहाँ राख्न दिँदैनौँ।
एउटा ग्रुप फोटो खिचिदिनुहोस् न।
जुन पनि आइसोलेसन ठाउँहरू सेलेक्ट गर्नुभएको छ त्यो सबै आइसोलेसन ठाउँहरूमा कालो झन्डा देखाइएको छ।
पुरै सेभ गर्ने यो खिचिदिनु
अब हामी के बुझ्ने, तपाईँहरू आफै भन्नु।
अहिले
गभर्मेन्टले आदेश दिनुहुन्छ अनि गभर्मेन्ट आफ्नै साइडबाट प्रोटेस्ट गरिराख्नु भएको छ कि भाइरस सर्छ।
अहिले खिच्दैन रिस गर्दैन भने रिस भइहाल्छ।
गभर्मेन्ट अस्ति भर्खर नै यो हेल्थ मिनिस्ट्रीले एउटा विज्ञप्ति निकाल्नु भयो कि क्लियरली लेख्नु भएको थियो कि अस्ति थर्सडे थियो जहाँसम्म मलाई याद छ, क्लियरली लेख्नु भएको थियो यो भाइरस यो उता वुहानबाट लिएर ल्याएको मान्छेहरूलाई हामी जुन पनि ठाउँमा राख्छौँ त्यो ठाउँमा यो भाइरसको फैलिँदैन भनेर उहाँहरूले विज्ञप्ति निकाल्नु भएको थियो।
पुरै बोलेको सहित हाल्ने पुरै भिडियो पनि फोटो पनि छ है।
उहाँहरूले त्यो विज्ञप्ति निकाल्दा निकाल्दा पनि किन आइसोलेसन ठाउँहरूमा चाहिँ विरोध भइरहेछ, यो हामीले बुझ्नै सकेको छैनौँ। हामीहरू जति पनि मिनिस्ट्री छ नि यहाँ नेपालमा सबै त्यहाँ गइसक्यौँ होला कि हामी हेल्थ मिनिस्टर गयौँ, हामी परराष्ट्र मन्त्रालय गयौँ, हामी फरेन अफेयर्समा गयौँ, हामी हिजो भर्खरै यता ह्युमन राइट्समा गयौँ। हामीहरू जब हेल्थ मिनिस्टरका गयौँ, परराष्ट्र मन्त्रालयमा गयौँ, उहाँहरूले के रिप्लाई दिनुभयो भनेदेखि हेल्थ मिनिस्ट्रीबाट उहाँहरूले हामीलाई रिप्लाई दिनुभयो कि तपाईँहरू नेपाल सरकारकहाँ जानुहोस्। नेपाल सरकारको हो मैले बुझेन है, किन हामीहरू जति पनि पेरेन्ट्सहरू हामी गएको थियौँ, हामी नेपाल सरकारकै गएको थियौँ। हामीहरूको एउटा मात्रै रिक्वेस्ट थियो कि हामीहरूको उता भएको नन इन्फेक्टेड बच्चाहरूलाई इन्फेक्सन हुनुभन्दा अगाडि नेपाल ल्याइदिनु पर्यो, त्यति मात्रै रिक्वेस्ट लिएर हामी गएको थियौँ। त्यहाँबाट भन्नुभयो कि हामीले तपाईँहरू नेपाल सरकारकहाँ जानुहोस्। नेपाल सरकार को हो भनेर सोद्धाखेरि परराष्ट्र मन्त्रालय भन्नुभयो। हामीहरू परराष्ट्र मन्त्रालय पनि गयौँ। त्यहाँबाट हामीहरूलाई के भन्नुभयो भनेदेखि हामीहरू प्रोसेसमा छौँ तर WHO को मापदण्ड पुगेको छैन भनेर भन्नुभयो। अब हामीहरूले यहाँ पढ्यौँ, सबै रिसर्च गऱ्यौँ, WHO को मापदण्ड के हो त त्यसो भएदेखि WHO को मापदण्ड के हो भनेर अनि हामीहरूले इक्जाम्पल दियौँ। इन्डियाले इभ्याकुएट गरिसक्नुभयो हो कि होइन? हामी सबैलाई थाहा छ इन्डियाले गर्यो, अलमोस्ट सबै देशले गरिसक्नु भयो होला इभ्याकुएसन, नेपाल र एउटा दुइटा कन्ट्री मात्रै, पाकिस्तान एउटा बाँकी छ। अनि इन्डियाले के को भरमा लानुभयो भनेदेखि टेन्टको भरमा लानुभएको छ। इभ्याकुएट गर्नुभयो, टेन्टमा राख्नुभयो, त्यो हो त WHO को स्ट्यान्डर्ड। हाम्रो नेपालले टेन्ट एउटा राखिदिन सक्नुहुन्न। कुनै एउटा खुल्ला ठाउँ, यति धेरै हामीहरूका खुल्ला ठाउँ छ, यति हरियो घाँसहरू भएको ठाउँहरू छ, त्यहाँ एउटा टेन्ट राखेर हामीहरूको उताबाट ल्याएको जति पनि नेपालीहरू छ उहाँहरूलाई राखिदिन सक्नुहुन्न आइसोलेसन गर्नलाई। अनि अर्को बङ्गलादेशको कुरा गरौँ। बङ्गलादेशले तन्नाको भरमा होइन आफ्नो सिटिजनहरूलाई इभ्याकुएट गरेको छ। हाम्रो गभर्मेन्टले त्यति गरिदिन सक्नुहुन्न। हामीहरूलाई यहाँ भनिराख्नु भएको छ कि हामीहरू आइसोलेसन ठाउँ खोज्दैछौँ, खोज्दैछौँ, खोज्दै भनेको 2 हप्ता त बिति नै सक्यो र आज आएर गभर्मेन्टले हामीलाई भन्नुभयो हामी 3 गते प्लेन पठाउँछौँ भनेर भन्नुभयो होइन। 3 गते भनेको आज 27 गते भयो, 3 गते भनेको 6 दिनपछि छ। हामीहरूले उहाँहरूलाई लेटर बुझाएको लास्ट विक थियो। उहाँहरूले त्यहाँ बच्चाहरूलाई इमिडिएट इभ्याकुएसन फर्म फिल गर भनेको अस्ति नको स्याटरडे थियो। कति टाइम गइसक्यो र अहिले आएर गभर्मेन्टले हामीलाई भन्नुभयो कि हामीहरू 3 गते प्लेन पठाउँदैछौँ र आज आएर गभर्मेन्टले यो जति पनि हेल्थ अफिसियल्सहरूलाई छ आज आएर ट्रेनिङ दिनुभयो। मलाई यो एउटा कुरा नबुझेको, जब उहाँहरूले उताको बच्चाहरूलाई इभ्याकुएसन फर्म फिल गर भन्नुभयो, इमिडिएट इभ्याकुएट हुन्छ तिमीहरू इभ्याकुएसन फर्म फिल गर भन्दाखेरि उहाँहरू के प्रिपेरेसनमा हुनुहुन्थ्यो त? त्यसो भए आज आएर ट्रेनिङ दिने हो सबै हेल्थ अफिसियल्सहरूलाई, यो त भएन नि। आज आएर ट्रेनिङ दिएर अनि 3 गते प्लेन पठाउने रे। चाइनाले क्लियरली भनेको छ कि उहाँहरूलाई 42 आवर्स जस्तो हामीलाई 42, 72, सरी 72 आवर्स अगाडि चाइनालाई इन्फर्मेसन चाहिन्छ भनेर भन्नुभएको छ होइन। उहाँहरूको पनि उता प्रिपरेसन गर्नुपर्ने हुन्छ। हामीहरूले प्लेन त्यो दिन पठाएर अझ हामी कति दिन वेट गर्ने? अलरेडी हामीहरू 2 हप्ता त वेट गरिसक्यौँ। उताको बच्चाहरूलाई एभ्री सेकेन्ड भारी भइरहेछ। हामी यसरी लिउँ न, नेपालमा अर्थक्विक आएको बेलामा गभर्मेन्टले यदि त्यो जति पनि मान्छेहरू दबेको हुनुहुन्थ्यो नि, त्यति बेला गभर्मेन्टले होइन म तिमीलाई रेस्क्यु 6 दिनपछि गर्छु भनेर हुन्छ गभर्मेन्टले? हुँदैन नि। यहाँ सिचुएसन पनि त्यस्तै छ। अहिले उहाँहरूलाई केही पनि नभएको बेला गभर्मेन्टलाई उहाँहरू क्वारेन्टाइनमै हुनुहुन्छ, सेल्फ उहाँहरू सबैजना 180 जना त डक्टर्स नै त हो नि होइन। उहाँहरू डक्टर्स आफ्नो प्रिकसन त आफै लिइराख्नु भएको छ होला नि सक्दो त, तर उहाँहरूको सिचुएसन कस्तो छ भन्दै उहाँहरू भाइरसको बिचमा बसिराख्नु भएको छ कि भाइरसको बिचमा बसेर कति दिनसम्म आफू हुन्छ नि not infected भएर बस्न सक्नुहुन्छ। हामी कोही एउटा सफा मान्छे एउटा मैलोको उसमा गएर बस्यौँ भनेदेखि हामी कति दिनसम्म सफा बस्न सक्छौँ? सक्दैनौँ नि। हामी इभेन्चुली त हामीहरूलाई मैलो त लाग्छ नि। उहाँहरू पनि त्यही सिचुएसनमा हुनुहुन्छ कि अहिले उहाँहरू अहिले इन्फेक्टेड हुनुहुन्न। उहाँहरूलाई अहिले त्यहीँ राख्यो भनेदेखि उहाँहरू दिनदिन तरकारीहरू लिन जानुपर्छ। तरकारीहरू लिन जाँदाखेरि थर्ड पर्सन इन्फेक्टेड छ कि छैन उहाँहरूलाई थाहा छैन। त्योबाट आफूलाई सर्छ कि सर्दैन भने उहाँहरूको ग्यारेन्टी लिन सक्नुहुन्न। उहाँ बिहान जानुपर्छ, बेलुका जानुपर्छ, एभ्री टाइम तरकारी लिन जानुपर्छ। अनि त्यति बेला इन्फेक्सन भयो भने चाहिँ को रेस्पोन्सिबल हुन्छ? गभर्मेन्टले अलरेडी हामीहरूलाई 2 हप्ता त झुल्याइसक्नु भयो, अझ भनिराख्नु भएको छ 1 हप्ता, त्यो पनि हामी स्योर छैनौँ कि 1 हप्तामा हुन्छ कि हुँदैन। किनभनेदेखि उहाँहरूले न्युज पेपरको थ्रुबाट मात्रै 3 गते भनेर भन्नुभएको छ, तर कुनै पनि अफिसियल मिडियाबाट उहाँहरूले लेख्नु भएको छैन कि 3 गते हामी रेस्क्यु गर्छौँ भनेर लेख्नु भएको छैन। उहाँ अर्को बुझ्न नसकिएको कुरा गभर्मेन्टले किन यति गाह्रो भइरहेछ, जस्तै अहिले हाम्रो डक्टर्सहरूले भनिसक्नुभयो क्वारेन्टाइन गर्नलाई गाह्रो ठाउँ छैन। अहिले गभर्मेन्टले के गरिराख्नु भएको छ भनेदेखि ठाउँ खाली गरिराख्नु भएको छ। उहाँहरूले खरिपाटीको ठाउँ खाली गर्नलाई 3 दिन लगाइसक्नुभयो, अर्को 4वटा ठाउँ खाली गर्नुपर्छ। एउटा ठाउँ खाली गर्नलाई 3 दिन लगाउनु भयो भने अर्को ठाउँ खाली गराउनलाई कति दिन लगाउनुहुन्छ? 6 दिनभित्र हुन्छ त त्यो? त्यो कि हामी सबै अभिभावकहरूले त्यो बिलिभ गर्नु सक्ने कुरा हो र? हामी किन हामीहरूले उहाँहरूलाई अलरेडी रिक्वेस्ट लेटर दिएर हामीहरूले रिक्वेस्ट गरेर वेट धेरै गरिसक्यौँ। त्यो ड्युरेसनमा चाहिँ उहाँहरू के हेरेर बसिराख्नु भएको थियो कि अहिले आएर उहाँहरू भनिराख्नु भएको थियो खरिपाटीको ठाउँ हामी खाली गराउँछौँ, अझ पनि खाली भएको छैन किनभने त्यहाँ ठाउँबाट विरोध आइरहेछ। गभर्मेन्टको यति रेस्पोन्सिबिलिटी छैन कि जतिजनाले पनि विरोध गरिरहनु भएको छ उहाँहरूलाई एउटा कोरोना भाइरसको अवेरनेस प्रोग्राम अर्गनाइज गरौँ, उताको नेपालीहरूलाई यहाँ ल्यायो भनेदेखि यहाँ भाइरस फैलिँदैन भन्ने कुरा सबैलाई क्लियर त पारिदिनु पर्यो नि। खालि विरोध आयो अनि हाम्रो ठाउँ खाली भएको छैन भनेर कति दिन अझ हामी झुल्लिने? हामी त झुल्लिन सक्दैनौँ। उताको बच्चाहरूलाई एकदम गाह्रो भइसक्यो, उहाँहरूलाई खानाको प्रब्लम भइसक्यो, अहिले पानीको प्रब्लम, सबभन्दा मेन प्रब्लम भनेको उहाँहरूलाई मास्कको प्रब्लम भइरहेछ। अब हामी सबै इमेजिन गर्न सक्छौँ कि यो सिचुएसनमा मास्क भएन भने के हुन्छ, किन उहाँहरू त एपिसेन्टरमा हुनुहुन्छ नि होइन। उहाँहरू दिनदिन खाना लिन जाँदाखेरि मास्क भएन भने उहाँहरूलाई इन्फेक्सन हुने चान्सेस हुँदैन त, हुन्छ नि। अनि अर्को एउटा मेन कुरा गभर्मेन्टले ध्यान दिनुपर्ने भनेको चाहिँ लकडाउन उताको खोल्छ, इभेन्चुअली लकडाउन त खोल्छ नि। उहाँ जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरू नेपालमा फर्किनु नै हुन्छ अभियसली। उहाँ किनभने त्यहाँको अहिले ऊ त सिचुएसन त राम्रो भएको छैन, लकडाउन खोलेपछि उहाँ नेपालीहरू यहाँ फर्किनुहुन्छ। नेपालीहरू आफै जब फर्किनुहुन्छ त्यति बेला उहाँहरू कमर्सियल फ्लाइटमा आउनुहुन्छ। कमर्सियल फ्लाइटमा आउँदाखेरि उहाँहरू ट्रान्जिटहरू भएर पुरा लाइक डाइरेक्ट फ्लाइट त छैन उहाँबाट नेपालमा। सो अभियसली उहाँहरू कि त बोन्जो भएर आउनुहुन्छ, कि त खुनमिङ भएर आउनुहुन्छ, कि त छन्दु भएर आउनुहुन्छ। त्यहाँबाट आउँदाखेरि उहाँहरूलाई इन्फेक्सन हुने चान्सेस कति धेरै हुन्छ, यो त गभर्मेन्टले सोच्नु पर्यो नि। अहिले भनेको त it's like very safest time हो कि उहाँहरू 14 दिनदेखि क्वारेन्टाइनमा हुनुहुन्छ, उहाँहरूलाई इन्फेक्सन भएको छैन। अहिले भनेको उहाँहरूलाई क्वारेन्टाइनबाटै उठाएर ल्याएर यहाँ क्वारेन्टाइनमा राख्ने हो, आइसोलेसनमा राख्ने होइन, यहाँ पनि क्वारेन्टाइनमा राख्ने हो। क्वारेन्टाइन र आइसोलेसन पनि फेरि धेरै डिफ्रेन्ट छ। क्वारेन्टाइन भनेको कस्तो हुन्छ भनेदेखि यो चाहिँ सबैले बुझ्नुपर्ने कुरा, यहाँ भएको वडा अध्यक्षदेखि लिएर जनताहरू सबैले के बुझ्नुपर्छ भनेदेखि जब कोही मान्छेलाई इन्फेक्सन हुन्छ त्यति बेला उसलाई आइसोलेसनमा पठाइन्छ। इन्फेक्सन छैन भने नेगेटिभ भइसकेपछि उहाँहरूलाई क्वारेन्टाइनमा पठाइन्छ, जस्ट टु बी स्योर कि उहाँहरूलाई इन्फेक्सन भएको छैन भनेर 14 डेजमा राख्नको लागि। उहाँहरू क्वारेन्टाइनमा हुनुहुन्छ, क्वारेन्टाइनबाट उठाएर क्वारेन्टाइनमा राख्नु हुनुपर्छ। क्वारेन्टाइन अर्गनाइज गर्नु पनि ठुलो कुरा होइन र हाम्रो देशमा यति ठुलो कुरा भइरहेछ नि। र म यदि उहाँ लाइक हाम्रो गभर्मेन्टले 180 जना जो कि स्किल्ड म्यान पावर हुनुहुन्छ, डक्टर्सहरू हुनुहुन्छ, उहाँहरूलाई छिटो इभ्याकुएट गरेर यहाँ ल्याउन सक्नुहुन्न भनेदेखि it's already been 2 weeks होइन, सक्नुहुन्न भनेदेखि गभर्मेन्टले हामीहरूको त्यो डक्टर्सहरूसँग चाहिँ पछि के एक्सपेक्ट गर्नुहुन्छ कि त्यो डक्टर्सहरूले हामीहरूको देशलाई के गर्नुहुन्छ भनेर। यो त लङ टर्मको कुरा भयो नि होइन, उहाँहरूलाई गाह्रो भइरहेछ। सो गभर्मेन्टले चाहिँ छिटोभन्दा छिटो लिएर आइदिनु पऱ्यो। जुन चाहिँ थर्डको डेट छ त्यो पनि पुग्दैन हामीहरूलाई, हामीले सकेसम्म 1-2 दिनभित्रै ल्याइदिनु पऱ्यो, किनभने यो गाह्रो कुरा होइन। यति भन्दै म धन्यवाद भन्न चाहन्छु।
मेरो नाम उमेश बहादुर सिंह हो। यो कोरोना भाइरसको बारेमा हाम्रो डाक्टर साहबले लगायत यहाँ बहिनीले पनि भनिसक्नु भएको छ। म धेरै टाइम लिन चाहन्न। सर्वप्रथम रिपोर्टर्स क्लब लगायत हाम्रा ऋषि धमला सर अगुवाईबाट अनुरोध के गर्न चाहन्छु भन्दाखेरि प्रधानमन्त्रीज्यूसँग समय लिएर हामी एकचोटि आफ्नो इच्छा व्यक्त उहाँको समक्ष पनि गर्न चाहन्छु, पहिलो कुरा। र दोस्रो कुरो म सरकारलाई क्वेसन के गर्न चाहन्छु भन्दाखेरि मलाई तिर्खा अहिले लागेको छ, मलाई पानी कहिले दिने? म उहाँसँग प्रश्न गर्दैछु। मलाई तिर्खा अहिले लागेको छ, पानी मलाई एक महिनापछि दिने, 10 दिनपछि दिने, मेरो स्थिति के हुन्छ? किन भन्दाखेरि अहिले चाइनामा बसेका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको गुनासो दिन प्रतिदिन हामीले यहाँबाट गइसकेपछि घरमा दिनरात उहाँको मुहार हेर्नु परिरहेको छ। उहाँको बोलीहरू हेर्दाखेरि हृदय काप्छ। उहाँहरूको भनाइले भन्नुपर्दाखेरि के गर्ने, यत्रो दिन भइसक्यो, हाम्रो गार्जियनहरूले के गरिरहनु भएको छ, सुनिरहनु भएको छैन कि के हो भन्दाखेरि उहाँहरूको भर्सनमा मैले भन्नुपर्दाखेरि लिखा नसीब प्रदेश में वतन को क्या याद करना, जहाँ बेदर्द सरकार हो वहाँ फरियाद क्या करना। हेर्नुहोस्, यो कुरा बरु बहुत गहकिलो छ, बहुत गहकिलो छ। भन्दाखेरि यत्रो दिन हुँदा हुँदा पनि आजसम्म हाम्रो नेपाल सरकार चुप लागेर बस्नुभएको छ। मलाई पेट दुखेको छ, म आज एउटा डाक्टर कहाँ गएर जचाउन गएँ। म ऊ डाक्टर उहाँ जुन डाक्टर साहबसँग मैले जचाउन गएँ उहाँबाट मलाई ठिक भएन भने मैले के गर्छु थाहा छ? यहाँलाई पनि थाहा होला। म अर्को डाक्टर कहाँ जान्छु। किन भन्दाखेरि म उहाँको कुरोले, उहाँको प्रिस्क्रिप्सनले र उहाँको दरदवाईले मलाई ठिकको भएन। भन्नुको अर्थ मैले के हो भन्दाखेरि यस्तो समय नआओस्। हुन त मलाई यो सरकारप्रति यति दिन लगाउँदा लगाउँदा पनि विश्वास छ कि उहाँ हाम्रो नेपालका दाजुभाइ तथा दिदीबहिनीहरूलाई छिटोभन्दा छिटो झिकाउनुहुन्छ। तर कहिले भन्नुको अर्थ यो हो कि हामीले मजबुर भएर जो मर्ता वो क्या नहीं करता भने जस्तै मजबुर भएर अरू देशलाई एमएससीको मार्फतबाट हामीले गुहार्नु नपरोस्। त्यसले गर्दाखेरि हाम्रो देशको नाक कहाँ रहनेछ। र अर्को कुरा, अब हामीलाई नेपाल सरकारले धेरै कुरा हामीलाई जवाब दिनु पर्दैन। सिर्फ जवाब उहाँले के दिनु पर्यो भन्दाखेरि ल्याउने कहिले ल्याउने, हामीलाई मिति चाहियो, इमिडिएटली चाहियो, आज भोलि भन्ने कुरा होइन। जबकि चाइना सरकारले स्वयं भनिसक्नु भएको छ हामीलाई त्यहाँबाट नेपाल सरकारले जानकारी गराउनु अघि नै हामीलाई 72 घन्टा पहिले हामी प्रिपेयर भएर बस्नु पर्यो। त्यस कारणले उहाँको 72 घन्टा र हाम्रो नेपाल सरकारको कति घन्टा? तसर्थ हामीलाई यो नेपाल सरकारले इमिडिएटली जवाब दिन सक्नु पर्यो र इमिडिएटली झिकाइदिनु पर्यो हाम्रा केटाकेटीहरूलाई। भन्दाखेरि यहाँ त दुःख लागेछ अरे, नेपाल सरकारलाई पनि दुःख लागेछ, जुन नेताहरू ज्यूसँग पनि भेट गर्न जाँदाखेरि दुःख लागेछ। दुःख सबै हामीलाई पनि लाग्यो होला होइन, हामी त अभिभावक भइहाल्यो, यहाँहरू जुन हुनुहुन्छ सञ्चारकर्मीहरू, यहाँहरूलाई पनि अनौठो लाग्दो होला, दुःख लाग्दो होला कि हाम्रो नेपालका दाजुभाइ दिदीबहिनीलाई यत्रो अप्ठ्यारो परेछ। तर त्यो तपाईँहरूको दुःख र हाम्रो दुःख र त्यहाँका विद्यार्थीहरूको दुःखमा धेरै फरक छ। भनाइको अर्थ के छ भन्दाखेरि जसलाई चोट लाग्छ नि त्यसलाई थाहा हुन्छ कि यसमा मलाई कति पेन भइरहेको छ। भन्नुको अर्थ के भन्दाखेरि म बारम्बार यही निवेदन गर्न चाहन्छु कि नेपाल सरकारले हामीलाई इमिडिएटली जवाब दिनु पर्यो र हाम्रा विद्यार्थी झिकाइदिनु पर्यो। होइन, उहाँलाई कमी के चिजको छ, अर्थको कमी छ कि त्यो हामीसँग त्यो चाहिँ मतलब भन्न सक्नु पर्यो कि तपाईँहरूले पनि केही सहयोग गर्नु पर्यो, हामी गर्छौँ। विगत वर्ष अर्थको कुरा गर्दाखेरि भन्नुहुन्छ कि अर्थको कुरा नगर्नुहोस्, हामीसँग टन्नै छ, यहाँ हामी मिलाउँदैछु। यो कस्तो मिलाउँदैछु भनेको मतलब चाहिँ पसलहरूमा हेर्थ्यौँ क्या, आज नगद कल उधार, आज हेऱ्यो आज उधारो छ, उधारो लियो भोलि पनि पाइला भने फेरि त्यही छ। त्यो नेपाल सरकारले पनि यही दोहोऱ्याउन खोजिरहनुपर्छ जस्तो लाग्छ। अगर उहाँले सक्नुहुन्न, म गर्न सक्दिनँ भने भन्न सक्नु पर्यो हामीलाई, हामी अभिभावकहरूलाई यसको जानकारी दिन सक्नु पर्यो। एक त किन भन्ने त्यसको जवाब समेत दिन सक्नु पर्यो। अगर चाहिँ उहाँहरूले सक्नुहुन्न भने त्यो जवाब हामी इमिडिएटली चाहियो। त्यसपछि हामी के छ भन्दाखेरि एउटा भनाइ छ नि, जहाँ प्रब्लम भन्ने जुन शब्द छ नि त्यहाँ सल्भ भन्ने पनि शब्द छ, यो विकल्प भन्ने पनि शब्द छ। भन्दाखेरि अवश्य पनि केही विकल्प छ। सबभन्दा माथि त भन्दाखेरि सृष्टिकर्ता भगवान्हरू नै छन्, त्यो त लास्टतिर हो। भन्दाखेरि यहाँ हामीलाई अब अन्तमा चाहिँ मैले धेरै कुरा नभन्दै यहाँहरूको मार्फतबाट हामीलाई यो नेपाल सरकारलाई दबावको रूपमा दिँदै हाम्रो केटाकेटीहरूलाई जसरी भए पनि छिटोभन्दा छिटो यहाँ ल्याइदिन सक्नु पर्यो। अगर उहाँहरूसँग मतलब ठाउँ छैन भने, ठाउँ छैन भन्दाखेरि यहाँ ठाउँ दुनियाँ छ, यो एउटा बहाना हो। तर अचम्म के लागेछ भने कुनै ठाउँको नाउँ तोक्दाखेरि पनि त्यहाँको जनताहरू त्यहाँ बोलिरहेछ। यो भन्दाखेरि किन एउटा पोलिटिक्समा राजनीति भन्ने कुरा हामीले केटाकेटीमा सुन्थ्यौँ क्या, यो त्यस्तै लाग्यो मलाई, राजनीतिमा पोलिटिक्स, पोलिटिक्समा राजनीति जस्तो। भन्दाखेरि यो चाहिँ हामीलाई चाहिँ सिरियल उहाँहरूले नदेखाउनुहोस्, हामीलाई फिल्म चाहियो। फिल्मको एउटा टाइम हुन्छ, 2 घन्टा 2.5 घन्टा 3 घन्टा हुन्छ, हामीलाई फिल्म चाहियो, सिरियल चाहियो होइन। त्यस कारणले जसरी भए पनि हामीलाई छिटोभन्दा छिटो हाम्रा केटाकेटीलाई झिकाइदिनु पर्यो। झिकाउन सक्नुहुन्न भने हामी मजबुर भएर अरू ढोकाहरू चाहिँ ढोका चाहिँ कटकटाउन चाहिँ जानेछौँ, गुहार माग्न नपरोस्। यही नै मेरो चाहिँ अन्तिम यहाँ नेपाल सरकारलाई चाहिँ मेरो आफ्नो चाहिँ भनाइ यही भन्दै आफ्नो दुई शब्द टुङ्गाउँछु। धन्यवाद त के दिउँ, जवाबै आएको छैन। हस् त।
देवी भट्टराई, मेरो छोरा बुहारी नातिनी उतै थुनिया छन् होइन। सबै 180 जनाले निवेदन तुरुन्त दिनु भनेर दिन लागेको थियो, नेपाल सरकारले दिएर तयार भएर बसेका छन्। तर पनि यत्रो दिन भइसक्यो, केही छैन अहिलेसम्म चालचोल। हाम्रो बच्चाहरूलाई जति सक्दो चाँडो, जति सक्दो चाँडो एकदम ढिला नगरिकन तुरुन्त ल्याउने व्यवस्था मिलाउनु पर्यो। किनभने यहीँ नेपाली नागरिक हुनुहुँदैहरू योग्य डाक्टर साहबहरू हुनुहुन्छ, उहाँहरू एमडी गर्न एमबिबिएस गर्न जानुभएको बच्चाहरू हो। तुरुन्तको तुरुन्त ल्याउनु पर्यो। यो सरकार के हेरेर बसेको छ अहिलेसम्म? हामी एकदम चाँडो ल्याउन चाहन्छौँ हाम्रो बच्चा। जति त्यहाँ धेरै ढिलो भयो त्यति त्यो सङ्क्रमण बढ्ने सम्भावना धेरै छ। बच्चाहरू रोएर फोन गर्छन्, हामी रोएर गर्नुपर्छ। रात दिन उनीहरूलाई कति पीडा भएको छ, न खाने छ न पिउने पानी छ, कस्तो समस्यामा छन् हाम्रा बच्चाहरू। जति सक्दो चाँडो सरकारले कानमा तेल हालेर किन सुत्या हो, चाँडो गरेर हाम्रो बच्चाहरू ल्याइदिनु पर्यो। किनभने पहिला यो अफ्रिकाबाट 4-5 वर्ष अगाडि बिरामीहरूलाई ल्याएर आर्मी क्याम्पमा राखेर उपचार गरेका धेरै उदाहरणहरू छन्। हाम्रा बच्चा त यहीँका आफ्ना स्वच्छ बच्चाहरू छन्, अहिलेसम्म बिरामी भएका छैनन्। ती बच्चालाई तुरुन्तै ल्याउनलाई म पहल गर्न सरकारलाई एकदम आग्रह गर्छु। यत्रो हामी सबैतिर घुमिसक्यौँ, स्वास्थ्य मन्त्रालय गयौँ, परराष्ट्र मन्त्रालय गयौँ, सबैतिर गइसक्यौँ, हाम्रो सुनाइ केही भएन। किन हो अहिलेसम्म नभएको? यो सरकार किन यसरी बसिया छ, हामीलाई यसरी तर्पाएर? अब आखिरी गर्नु पर्ने सरकारले नै हो, अभिभावकले नगरे कसले गर्छ? एकदम छिटो गरेर हाम्रो ल्याइदियोस्। म धेरै भन्न पनि चाहिनँ, बोल्दा बोल्दा धेरैतिर बोलिसकेको छ होइन। मलाई भित्रदेखि भक्कानो छुटेर आउँछ। अब बच्चाहरू सम्झिँदाखेरि राति न हामी निदाउन सकेका छौँ, न उनीहरू उहाँ बसेर खाना पिउन सकेका छन्। उहाँबाट छिटो तपाईँहरू के गर्नुहुन्छ, चाँडोभन्दा चाँडो हामीलाई यहाँबाट निकाल्नुहोस् भनिरहेका छन्। हाम्रो त्यो वेदना कसले सुनिदिने? हाम्रो पिर कति पीडै पिरले बसेका छौँ हामी एकदम। यहाँ डाक्टर साहबले भनिसक्नुभयो, हामी केही हामीले सहयोग गर्नुपर्ने हामी गर्छौँ, तपाईँहरू हामीलाई पनि भन्नुहोस् भनेर भनिसक्नुभयो। डाक्टरहरू यत्रो शिक्षित मान्छे उहाँहरू हुनुहुन्छ, त्यो देशको एकदम कर्णधारहरू, उहाँ त्यस्तो पीडा भएर बस्नुभएछ। यो देशको जनशक्ति किन यसरी सरकारले नसुनाई, सरकार किन नसुनिराखेका हो? यत्रो दिन त अस्ति ल्याइसक्नुपर्ने। हामीलाई तुरुन्त जति सक्दो छिटो हाम्रा बच्चाहरूलाई यहाँ झिकाउने व्यवस्था मिलाइयोस्। कति पीडा भएको छ उहाँ, सबैतिरबाट फोन आइरहन्छ, फोन आइरहन्छ, कहिले तपाईँहरू के गर्दै हुनुहुन्छ? अभिभावकहरूलाई धेरै जम्मा गर्नुहोस्, धेरै जानुहोस्, जुलुस लिएर जानुहोस्, कहाँ जाँदा हुन्छ त्यहीँ जानुहोस् भन्नुहुन्छ। अब हामी प्रधानमन्त्री कार्यालय गयौँ, प्रधानमन्त्री कार्यालयमा भेटै गर्न सकिएन। अब आज भन्नुहुन्छ भोलि हुन्छ, हामी धेरै दिन जाँदा तयारी हुँदैछ, तयारी हुँदैछ। के को तयारी? हाम्रो बच्चाहरू जहीँ ल्याएर राखे पनि हुन्छ, जहीँ ल्याएर राखुन्, जहीँ ल्याएर हामीलाई जे खाने जाने उनीहरूले भएको छ, अहिलेसम्म स्वस्थ छन्, बिरामी छैनन्। त्यसैले जति सक्दो छिटो पहल गर्नलाई सरकारलाई म आग्रह गर्दै यति भन्दै म धन्यवाद बिदा हुन्छु। धन्यवाद। धेरै बोल्दैन के
अब यहाँ जसरी पीडाहरू पोखिरहनु भएको छ, त्यो पीडालाई तपाईँहरूले समस्याको समाधानको लागि पनि हामीले पहल गर्नुपर्छ। मैले यो लगातार 4-5 दिनदेखि मात्र होइन, साँच्चीकै भने रिपोर्टर्स क्लब नेपालले, प्राइम टाइम टेलिभिजनले, नेपाली रेडियो नेटवर्क, म 4वटा 5वटा मिडियामा छु। मैले सुरुदेखि नै यो बारेमा बहस गरेको, सुरुदेखि नै स्वास्थ्य राज्य मन्त्रीलाई ल्याएर मैले बहस गर्दाखेरि भोलिपल्टै नेपालमा जुन कोरोना भाइरस देखियो भनिसकेपछि उहाँले टेलिभिजनमा मेरो प्रश्नको उत्तर दिनै चाहनु भएन। यति उहाँको र मेरो चाहिँ द्वन्द्व भयो, विवाद भयो होइन। अब आज बिहान मैले प्रधानमन्त्रीको चाहिँ प्रमुख सल्लाहकारसँग पनि बहस गरेँ, किन प्रधानमन्त्रीले चाहिँ पहिला इनिसिएसन लिन्छु भन्नुभएको थियो, एकदम तत्काल गर्छु भन्नुभएको थियो। त्यसैले तपाईँहरू ढुक्क हुनुहोस्। म सबै परिवारजनहरूलाई आग्रह गर्न चाहन्छु, अभिभावकहरूलाई, तपाईँहरूको जुन किसिमको यो जुन पीडा छ, बिलौना छ, यो हामी सबै 3 करोड नेपालीको साझा हो। यो रिपोर्टर्स क्लब नेपाल तपाईँहरूको साथमा रहने म प्रण गर्न चाहन्छु र म सम्माननीय प्रधानमन्त्री, स्वास्थ्य मन्त्री र परराष्ट्र मन्त्रीसँग पनि यसबारेमा कुराकानी गरेर तपाईँहरूसँग पनि अन्तर्क्रिया गराउने पहल गर्छु। म अन्तर्क्रिया गराउने तपाईँहरूलाई राखेर त्यसको लागि म पहल गर्नेछु, तपाईँहरूको साथमा रहनेछु। यो हामी सबैको साझा दायित्व र जिम्मेवारी हो र नेपालको मिडिया जहिले पनि तपाईँहरूको साथमा रहने म प्रण गर्न चाहन्छु। अब को मान्छे
सबैजनालाई म पल्लवी श्रीवास्तव। मेरो हस्बेन्ड त्यहाँ सियानमा हुनुहुन्छ एमडी गर्दै। सबै कुरा त हाम्रो यहाँनिर भएका साथीहरूले भनिसक्नु भएको छ। फाइनली म एउटा कुरा भन्न चाहन्छु भने हामीलाई यो कुरा इभ्याकुएट गर्ने मितिलाई रिटर्न फर्मेटमा जारी गर्नु पर्यो तुरुन्तै। सरकारले यो दिन भइरहेछ, यसो भइरहेछ, न्युजमा आउँछ, तर त्यो सबै कुरा रिलायबल छैन है। रिलायबल भएको भए अहिलेसम्म इभ्याकुएसन भइसकेको हुन्थ्यो। तर अब सरकारले अब हामी यति ठाउँ पुगिसकेका छौँ, अब आएर अब हामीहरूको यो सबै रिक्वेस्ट लिँदै एउटा अफिसियल लेटर इस्यु गर्नु पर्यो एज सुन एज पोसिबल। मिल्दैन, गर्न सक्दैन भन्ने कुरा पनि हामीलाई डाइरेक्टली भनिदिँदा हामी त्यसमा के गर्न सक्छौँ भन्ने हामी सोचौँला, अगाडि हामी कहाँ जाने के गर्ने भन्ने हाम्रो त्यसपछिको पहल हुन्छ। तर अहिले चाहिँ हामीलाई एकदमै चाँडै जति सक्दो चाँडो हुन्छ त्यसलाई दिनु पर्यो, केही न केही जवाब दिनु पर्यो। Thank you so much.
गरेर हाम्रो यो रिपोर्टर्स क्लबका ऋषि भण्डारीलाई म मेरो तर्फबाट र अभिभावकको तर्फबाट होइन हार्दिक धन्यवाद दिन्छु। यो कार्यक्रम तपाईँले यो क्लबले आयोजना गरेर हामीको जुन पीडा पीडा पनि यो अति पीडा, यस्तो पीडा भनेको यो जीवनमा हिजो पनि परेको थिएन, भोलि पनि पर्दैन होला। हामी सबै अभिभावकहरू खान पाएको छैनौँ, सुत्न पाएको छैनौँ, खान इच्छा छैन। उहाँको विद्यार्थीहरूको त्यो कुरालाई आज तपाईँहरूलाई अहिले सुनाउन पायो भने तपाईँहरू आफू पनि त्यो पत्रकारिता नै छोडेर यो नै फालेर तपाईँ हिँड्नुहुन्थ्यो होला, त्यसरी विवश हुनुहोला। आज एकजना साथीसँग हामीले बिहान कुरा गऱ्यौँ, उहाँको रोदन हाम्रो बोली सुनेपछि हामी सानो ग्रुप थियो, उहाँ आफै नै विवश हुनुभयो। कुनै एकजना नेतृत्वै तहको मान्छे हो, यो यस्तो स्थिति यहाँ सिर्जना भएको छ। एउटा कुरा साथीहरू तपाईँहरूले यो कुरा हाइलाइट राम्रो गर्नु कि पहिला व्यक्तिगत रूपमै मैले नि 3-4 वटा मन्त्री र जिम्मेवार मन्त्रीहरूसँग मैले फोन वार्ता गरेँ। फोन वार्ता गरिसकेपछि हुन्छ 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 भन्ने कुरा आयो सबैको धेरै पहिला नै। त्यसपछि त्यहाँबाट स्वास्थ्य मन्त्रीका जाने प्रयत्न गरियो र साथीहरू हामीले एउटा टिम गयो त्यहाँ गइसकेपछि स्वास्थ्य मन्त्रीज्यूले यति मिठो आश्वासन दिनुभयो, हामी गर्दैछौँ काम, छिटै हुन्छ भनेपछि हामी त फुर्कै पऱ्यौँ, अब छिटै हुने भयो, छिटै रेस्क्यु हुने भयो भनेर गर्दाखेरि त्यो कुराको भएन, कुरा सकियो। फेरि भोलिपल्ट हामी धेरै जम्मा भयौँ, पत्रकार साथीहरू पनि आउनुभयो, दिनभरि कुर्दा कुर्दा स्वास्थ्य मन्त्रीज्यू आउनु भएन। राज्य मन्त्रीसँग हामीले भेट्न कोसिस गर्दा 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 बल्ल बल्ल उहाँले भेट्नै खोज्नु भएन, जबरजस्ती हामी त्यहाँ बस्न खोज्यौँ हाम्रो टिमै अभिभावकहरूको। अनि बल्ल बल्ल उहाँले उहाँको र स्वास्थ्यको प्रवक्ता महेन्द्रजीलाई डाकेर उहाँको माध्यमबाट उहाँले केही कुराहरू गर्नुभयो। स्वास्थ्य राज्य मन्त्रीज्यूले हामीसँग कुरै गर्न चाहनु भएन, उहाँले अब हामी गर्दैछौँ, अब सबै कुरा माथिबाट हुने, त्यति सजिलो उत्तर दिनुभयो। हामीले स्वास्थ्य मन्त्रालयबाट गर्ने गरिसकेका छौँ, अब त्यो माथिको आदेश हुन छ तुरुन्तै हुन्छ भनिसकेपछि माथि भनेको कहाँ हो त ल भनेर हामीले यस्तै प्रश्न गऱ्यौँ। त्यहाँबाट शनिबार अनि त्यहाँबाट फेरि अब हामी आइतबार गृहमन्त्रीज्यू कहाँ गयौँ, त्यहाँ ज्ञापन पत्र दियौँ। गृहमन्त्रीज्यूले अब छिटै हुन्छ, तुरुन्तै हुन्छ भनेर आश्वासन हामीलाई दिनुभयो। यो हाम्रो टिमलाई उहाँलाई पनि ज्ञापन पत्र दियौँ। त्यहाँबाट हामी परराष्ट्र मन्त्रालय गयौँ। गेवालीजीसँग भेटघाट भयो, भइसकेपछि बडा मसिनो स्वरले बडा सौहार्दसँग उहाँले कुराकानी गर्नुभयो। गरिसकेपछि कुरा त के एउटै आउँछ, हामी छिटै गर्दैछौँ। अनि मैले त्यतिखेर नै प्रश्न के हो त माथिल्लो तह भनेको क्याबिनेट होइन, तपाईँहरू होइन त भनेर एउटा केही सामान्य रूपमा मैले भनेको थिएँ। त्यो सरकारको अगाडि आक्रोश पनि कुरा भएन, हामीले त पीडा बोकेका मान्छे, पीडादायी कुराहरूले त्यहाँ सुनायौँ। हाम्रा अभिभावकहरू सबैले सुनाउनु भयो, तपाईँको आँखाबाट आँसु चिरिराखेको छ, उहाँहरूलाई बोल्न पनि सकिराख्नु भएको छैन। अघि एउटा कुरा बोल्छु भनेर आएपछि कुरा गर्नु थालेपछि त्यो भकानु आउँछ, बोल्न सकिँदैन। कसरी बोल्न सकिन्छ? एक दिन होइन, दुई दिन होइन, एक सानो पीडा होइन, भयावह पीडा छ। त्यसपछि उहाँले त्यो आश्वासन दिनु भइसकेपछि मलाई के लाग्यो, मेरो आत्मामा पनि छिटै हुन्छ। उहाँले त्यसो भनिसक्नु, उहाँको जिम्मेवारी कुरा हो। गृहमन्त्रीज्यूले भन्नुभयो, उहाँले गेवालीजीले भन्नुभयो। अब योगेश भट्टराईजीले त उहिल्यै नै दुईवटा जहाज तयार छन् भनेर पहिले पुगिसक्नु भयो, अब छिटै हुन्छ भनेर बालबच्चाहरूलाई त्यस्तै खालको आश्वासन दियो। दिइसकेपछि त्यो कुरा तारै छैन, थाहा छैन। त्यहाँबाट अब अर्को कहाँ राख्ने भने राख्ने कुराको ठेगान पनि छैन। फलाने ठाउँमा छ भनेर मिडिया भन्छ, त्यो ठाउँमा एक थरी प्रतिपक्षी भनौराहरूले संसदमा मुड्की ठटाएर यथाशीघ्र ल्याउँछु भनेर भन्ने, फेरि जनतालाई उचालेर आफ्ना समर्थक शुभचिन्तक र अन्धभक्तहरू भन्छु नि, जुन कुरा नबुझ्ने मान्छे अन्धभक्त होइन त, त्यस्तालाई उचालेर कालो झन्डा लिएर पार्टीको झन्डा लिएर त्यहाँ राख्ने हुँदैन, उहाँ राख्ने हुँदैन, उहाँ राख्ने हुँदैन। उहाँले के बुझ्नु भएको छ, के कुरा बुझेर त्यो भनिरहनु भएको छ? उहाँहरू कहाँको नागरिक हो? यो देशमा कहाँको नागरिकलाई ल्याउन खोजिरहेको छ? त्यहाँ कहाँ कहाँ नागरिक गएर बसेका छन्? ती कति तिनीहरू यो देशको राष्ट्रको लागि कति जिम्मेदार हुने मान्छे हुन्? कस्तो गर्नुपर्छ? एउटा राम्रो व्यक्ति बनाउनलाई कत्रो खर्च लाग्छ। आज अभिभावकहरूले खोले सिस्नु खाएर, आधा पेट खाएर पैसा खर्च गरेर यो सरकारले गरिदिने दायित्व आफूले गर्दै हुन्छ। यो देशलाई सक्षम बनाउन, यो देशलाई राम्रो बनाउनलाई विज्ञहरू निर्माण गर्न पठाउनु भएको छ। उहाँहरू विज्ञहरू बनिसके। यो अवस्थामा तुरुन्त रेस्क्यु गरेर आफ्नो ठाउँमा नल्याएर, रोग नलागेर होइन, सुरक्षित साथ क्वारेन्टाइनमा बसेर बाहिरसम्म ननिस्केर भोग भइबसेका साथीहरूलाई नल्याएर त्यो सङ्क्रमणले त्यहाँ यथावह लिइसकेको छ। त्यहाँको मिडियाले भन्दैमा हुन्छ र त्यहाँ छैन हाम्रा साथीहरू, हाम्रा छोराछोरी छैनन्, उनीहरूले भनेको छैन त्यहाँको कुरा हामीलाई इतिहास छैन। किनभने मित्र राष्ट्रलाई धक्का पर्ने कुरा हामी किन गर्न चाहँदैनौँ? मात्रै आफ्नो नागरिकलाई खुरुक्क यहाँ ल्याइदियो भने कुरा सिद्धिएन। कति वर्ष कति समय लाग्छ निर्णय गर्न, त्यो ठाउँ खोज्न कति समय लाग्छ सरकारलाई? म यो प्रश्न गर्छु, तपाईँहरूले यो मेरो प्रश्न लगिदिनुहोस्। भोलि म जेल खानु पऱ्यो भने म खान्छु, मर्न पनि म तयार छु देश र जनताको लागि, मानव अधिकारको लागि। त्यसले गर्दाखेरि के हो यो निर्णय? कति दिन लाग्ने हो, कति समय लाग्ने हो, कस्तो निर्णय हो, कस्तो ठाउँ निर्माण गर्यो, के बुझिरहेको छ यो सरकारले? आज विज्ञ साथीहरूले पनि यो भनिरहनु भएको छ, पत्र पत्रिका पनि आछ, सारा विषयमा आछ नि, यो विषयमा त छैन ल भन्नुहोस् त, भरमार रूपमा आइरहेको छ। भन्दाखेरि आजसम्म यसरी आलेटाले गरेर जसरी खेलबाड गरिएको छ, भोलि एकजना मानव, हाम्रो नेपाली मानव त्यो भूमिमा कुनै नराम्रो अवस्थामा पऱ्यो भने यो देशमा के हुन्छ, यो सरकारको हालत के हुन्छ, नेपाली जनताको हालत के हुन्छ, नेपाली जनता हाम्रो यो सबै उठ्नेछन्। यहाँ एउटा नि ठुलो सङ्घर्ष पैदा हुनेछ। मलाई लागेको कुरा म आफू पनि लाग्नेछु त्यसमा। म यदि कसैलाई त्यो कुरामा म लाग्ने छैन, म आफू पनि लाग्नेछु, किनभने मानवहरूको लागि, यो नेपाली जनताहरूको लागि। त्यस कारणले गर्दा म तपाईँहरूको यो मिडिया मार्फत यथाशीघ्र सरकारलाई घचघच्याइदिनुहोस्, खेटेदिनुहोस्। 24 घन्टाभित्र सरकारले यहाँ तुरन्त रेस्क्यु गर्नुपर्छ हाम्रा बालबालिकालाई। होइन भने के हुन्छ त्यो कुरा अहिले म भन्न सक्दिनँ। धेरै ठाउँबाट हामीलाई आएको छ अभिभावकहरूलाई दबाब, तपाईँहरू के हेरेर बसिरहनु, तपाईँलाई माया छैन तपाईँहरूको बालबच्चाको लागि? सरकारले त गरेन ल, तपाईँहरू किन कसिनुहुन्न भनिरहेको छ। हामीले त्यो सरकारलाई नि स्थायी सरकार, बहुमतको सरकार, सबै जनताले भोट दिएर बनाएको सरकार, आज माथि पुगिसकेपछि मलाई भोट दिएन भन्न पाइन्छ? जनताले भोट नदिए भए तिनीहरू माथि पुग्छन् संसदमा, मान्य मन्त्री हुन पाउँछन्, सांसद हुन पाउँछन्। हामी सबैले भोट दिएका हौँ, मरिमेटेर भोट दिएका हौँ। स्थायी सरकार भयो भने, बहुमतको सरकार भयो भने नेपाली जनताले सास फेर्न पाउलान्, सुख शान्ति पाउलान्, पढ्न लेख्न पाउलान्, स्वास्थ्य शिक्षामा सबैले समानुपातिक हक पाउलान्, राम्रो होला भनेर हामीले पठाएको हो नि, होइन र हामीले यस्तो पीडा भोग्नु पर्ला भनेर हामीले पठाएको हो त? उहाँलाई भोट दिएको हो त हामीले? त्यो हाम्रो अधिकार छैन, हाम्रो बोल्ने अधिकार छैन। हामीले दिएको राजस्व, जनताको राजस्वबाट त्यो सरकार चलेको छ, हामी सबै नेपाली जनताको राजस्वबाट। भनेपछि हामीले दिएको राजस्व खाने अनि हाम्रा कुरा नसुन्ने, हामीले भेटघाट गर्न पाउने कस्ता स्वकीय सचिव उहाँहरूको? हामीले फोन गर्दाखेरि नउठाउने, हामीलाई उत्तर नदिने। एक मिनट दुईटा कुरा यी हाम्रा अभिभावकहरूको अगाडि आएर दुईटा कुरा बोलिदिनुहोस् न, सान्त्वना दिनुहोस्, तपाईँले गर्न लागेको कार्यक्रम भनिदिनुहोस् न, सुनाइदिनुहोस्। ल मन्त्रीलाई समय भएन, प्रधानमन्त्रीज्यू बिरामी हुनुभयो, उहाँका स्वकीय सचिवहरू हुनुहुन्छ, सल्लाहकारहरू हुनुहुन्छ, थुप्रै टिम छ त त्यहाँ त, ठुलो रकम खाने टिम छ नि। उनीहरूलाई फोन गर्दैछु, मेरो यहाँ फोनमा कति कल होला, म आफू त्यति आक्रान्त छु, म गरेको छु। कस्ता स्वकीय सचिव राख्नुहुन्छ उहाँहरूका, कस्ता सल्लाहकार राख्नुहुन्छ, किन हामीलाई एउटा जवाफ पाउँदैनौँ हामीले? म के चाहन्छु भने हामीलाई यथाशीघ्र हाम्रो बालबालिकाहरू चीनमा भएका नेपालीहरूलाई यथाशीघ्र 24 घन्टाभित्र यहाँ रेस्क्यु गरेर ल्याइयोस् र हामीलाई त्यो जवाफ पनि यथार्थ सरकारी मिडियाले दियोस्, सरकारी मिडियाबाट दियोस्, नेपाल सरकार मिडियाबाट। म त्यो भन्दै तपाईँहरू सबैलाई सधन्यवाद दिँदै हाम्रो ऋषि धमेलाप्रति भारी भारी आभार व्यक्त गर्दै उहाँले हाम्रो यी सबै कुराहरू स्पष्ट रूपमा अघि जुन प्रतिबद्धता गरिरहनु भएको छ त्यो पठाइदिनुहुन्छ, त्यो गरिदिनुहुन्छ। अब उहाँले लाग्नुहुन्छ हाम्रो